दर्शकवृन्द, हामी तपाईँहरूलाई आज एकजना यस्तो नारीलाई हामी यहाँ यो युट्युब मार्फत तपाईँहरूलाई देखाउन गइरहेका छौँ कि बाह्रविसे नगरपालिका कि एकजना फुलु शेर्पा जो चाहिँ बाह्रविसे नगरपालिकामा बस्नुहुन्छ। उहाँ चाहिँ एउटा क्यान्सर पीडित हुनुहुन्थ्यो। उहाँको लगभग एक वर्ष अगाडि उहाँलाई जुन रोग लाग्यो, उहाँ चाहिँ क्यान्सर हस्पिटल भक्तपुरमा उहाँले उपचार गर्नुभयो। उहाँ एक्लो हुनुहुन्छ, उहाँ कोही हुनुहुन्न, उहाँ एक्लै बस्नुहुन्छ। उहाँको परिवार पनि उहाँसँग चाहिँ बिछोड गरेर उहाँ एक्लै अहिले बाह्रविसेमा बस्दै आउनुभएको थियो। उहाँलाई अचानक पाठेघरको जुन क्यान्सर उहाँलाई भयो, त्यो भएपछि उहाँले अरू सबैको सहायताले उहाँले उपचार पाउनुभयो र डाक्टरले चाहिँ उहाँलाई थ्रेटन पनि दिएको थियो, तपाईँ अब चाहिँ धेरै समय लगभग 3-4 महिनाभन्दा बढी बाँच्नुहुन्न भनेर चाहिँ उहाँलाई भनेको थियो। तर आज उहाँ चाहिँ यति धेरै मजाले, यति धेरै खुसीका साथ यहाँ हामी बिचमा हुनुहुन्छ कि उहाँलाई 30वटा किमो लगाइएको थियो। सायद यस्तो मान्छे बिरलै भेटिन्छ, यति साहसिलो, यति आत्म दरिलो बनाएर चाहिँ उहाँ चाहिँ हिँड्नु भएको छ। उहाँ चाहिँ आज यो नेकपाको चिया कार्यक्रम बाह्रविसेमा भइरहँदाखेरि उहाँ चाहिँ त्यहाँ आउनुभएको छ र चाहिँ आफ्नो सशक्तप्रति देख्नु भएको छ र उहाँसँग हामी कुरा गरौँ, उहाँले कसरी त्यो सफलता पाउनु, उहाँलाई कसरी पाउनुभयो, उहाँले हृदयदेखि नै त्यो रोगलाई प्रतिरोध गर्ने उहाँले साहस कसरी बटुल्नुभयो, हामी उहाँसँग थोरै कुराकानी गरौँ। यहाँ नमस्कार। यहाँलाई यहाँको घर यहीँ भन्नुभयो?
नमस्ते। हजुर, घर नगरपालिका 3 पर्छ।
हजुर हजुर। अनि यहाँ चाहिँ उपचार कहिलेदेखि गर्नुभयो यहाँ चाहिँ?
उपचार चाहिँ एकापाको साथीभाइ लगायतको म्यामहरूलाई सरहरूले गर्दाखेरि, टिमले गर्दाखेरि 25 लाख जति जुटाएर मलाई 2 वर्ष उहाँ पहिलोचोटि लानुभयो।
हजुर हजुर
लाँदाखेरि टिचिङमा उता थापथाली लगेको, थापथाली लगेपछि त्यहाँबाट रिफर गरेर उहाँ भक्तपुर पठाउनु भयो।
हजुर
त्यहाँबाट डाक्टर सृष्टिसँग भेट गऱ्यो। अग्नि सरले फोन गरिदिनु भयो त्यहाँबाट उहाँलाई। त्यहाँबाट परमेशले लगेर उहाँ रुई कराइकन साथीभाइसँग सबैसँग रिक्वेस्ट गरेर, मैले रिक्वेस्ट गर्ने ठाउँमा उहाँले रिक्वेस्ट गरेर सबै साथीभाइ यो टिम एकताको टिमलाई सबलाई नै उहाँले रिक्वेस्ट गरेर पैसा खातामा उस गरेर जम्मा गरेर मलाई त्यहाँबाट उपचार गर्यो। त्यहाँबाट मासु बाइपास गरेर इन्डिया पठायो, 3 दिनमा ल्यायो। त्यहाँबाट किमो सुरु गर्यो। त्यहाँबाट अपरेसनको त कुनै तपाईँको अब उसै सम्भवै छैन भनेछ। 28वटा किमो हालेर केही कम भएला तपाईँले अपरेसन गर्ने बेला त झन् बेसी बढ्यो। अस्ति असारको म 17 गते लाँदाखेरि ट्युमर त 35 हुनुपर्ने रे, 1000 पुगेछ मेरो ट्युमर। त्यहाँबाट डाक्टर पनि निराश खायो, सबै निराश भयो, म्यामहरू सरहरू सबै निराश भयो। म निराश भएको छैन, केही पनि निराश भएको छैन। हिजो मार्छु कि मर्छु भनेर हिँडेको पार्टी एउटा गर्वसँग छ मसँग, उहाँले हौसला दिएको छ, हौसलाको बाटोमै म जिएको छु। म आज
हजुर। अब यहाँलाई त्यो चाहिँ कति महिना भयो यहाँले चाहिँ त्यो उपचार छोडेर आउनुभएको कति समय भयो?
मैले पोहोर चाहिँ 8 महिना 3 महिना छोड्दाखेरि फेरि पोलोमा जाँदाखेरि के छ भन्यो, अहिले चाहिँ म दुई महिना लगभग भयो। उहाँहरूले नि साथीभाइले नि अब सरहरूले नि आफ्नो पार्टीको दाजुभाइले नि खर्चहरू जुटाइदिएको छन्।
हजुर। अनि यहाँको परिवारले यहाँलाई सहयोग गरेको छ कि छैन? तपाईँ एक्लै हुनुहुन्छ अहिले, तपाईँ एक्लै बस्नुपर्छ, कसरी बसिरहनु भएको छ यहाँ तपाईँको?
एक रुपियाँ पनि गरेन, त्यो एक्लै हुनु छ। त्यो 14 अब पार्टीकै दाजुभाइकोमै उहाँले एउटा कोठा दिएको छ, रुम दिएको छ।
हजुर।
सबैले हप्तामा ट्याम ट्याममा फोन गरेर उहाँले खर्च 4000, 5000, 10,000 जुटाइदिनुहुन्छ। यस्तो गरेर पहिले यस्तो राम्रो मान्छे अहिले के भयो भनेर उहाँहरूकै थोकबाट म बाँचिरहेको छु। तर आफ्नोलाई चाहिँ तर पराई भएको छ, अरू चाहिँ मेरो आफ्नो भएको छ।
यहाँले भन्नुभयो उपचार त्यत्रो समय गर्दाखेरि झन्डै 30वटा किमो यहाँले लगाइसक्नुभयो, डाक्टरले पनि अब बाँच्दैन भनेर भनिरहँदाखेरि यहाँ अहिले चाहिँ यत्रो चाहिँ यहाँ कार्यक्रममा पनि हेरिरहनु भएको छ, जताततै हिँडिरहनु भएको छ, यहाँ चाहिँ हाँसी खुसी चाहिँ एकदम हुनुहुन्छ। यो के कारण हो तपाईँलाई चाहिँ यो चाहिँ आफूलाई चाहिँ कति धेरै तपाईँले आत्मविश्वास गरिरहनु भएको छ, के कारण हो यो?
म पहिले त धेरै रुएँ, धेरै कराएँ, तर त्यो क्यान्सर हस्पिटलमा गएपछि मभन्दा नाजुक अवस्था देखेपछि मृत्यु जन्मिनेसँग मृत्यु पनि रहेछ। म त्यही कारणले मऱ्यो भने मेरो पार्टीले गर्वसँग मलाई लान्छु र मेरो संस्कार गर भनेछ। त्यही कारणले म आत्मा, म मर्दैन, म केही गर्छु, म केही भन्छु। मेरो पार्टीको दाजुभाइको कार्यक्रम मेरो सरहरू आउँदाखेरि उहाँहरूको एउटा भाषण, एउटा शिक्षा एउटा मैले लिएर म गर्वसँग म साहसिकता भएर हिँडिरहेको छु सर।
हस्, यहाँ बाँचिरहनुहोस्, यहाँको खुसी रहिरहोस्। अब यो आउँदै गरेको बडा दसैँको पनि यहाँलाई शुभकामना। यहाँलाई हामी चाहिँ अझ कामना गरौँ यहाँको सुस्वास्थ्य रहिरहोस्। दर्शकवृन्द, अब एकजना नारी जो चाहिँ सङ्घर्षमा एकदम चाहिँ आफ्नो क्यान्सर जस्तो चाहिँ एकदम घातक रोगलाई पनि पचाएर उहाँले दृढताको साथ जो चाहिँ एउटा सङ्घर्ष गरिरहनु भएको छ, भिड्नु भएको छ र चाहिँ हाँसी खुसीको साथ आम मान्छेहरू आफन्तहरूसँग चाहिँ उहाँ एकदम घुलमिल भन्नुभएको छ। उहाँ चाहिँ नेकपासँग सँगै नजिक हुनुहुँदो रहेछ। त्यसमा उहाँलाई हामीले जति सक्दो सकेको तपाईँ हामीले चाहिँ साथ सहयोग गरौँ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। अनि यो सिन्धु टिभी जो हामीले चाहिँ योबाट चाहिँ हामीले यहाँहरूलाई चाहिँ जो भिडियो प्रसारण गऱ्यौँ, यसलाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला।
ल नमस्कार।
म यहाँलाई धन्यवाद गर्छु। हस्।
लास्टमा हजुरलाई पनि